नमस्कार, नेपाल प्रेसको विशेष प्रस्तुति नेपाल टकमा यहाँहरूलाई स्वागत छ। नेकपा एमालेको भर्खरै सम्पन्न जिल्ला अधिवेशनमध्ये 64वटा जिल्लामा नेतृत्व टुङ्गिसकेको छ। पूर्वी पहाडी जिल्ला भोजपुरमा शरणकुमार राई आउनुभएको छ। उहाँको चर्चा कसरी पनि भयो भने यो चाहिँ 10 बुँदेबाट आउने अध्यक्ष मध्येबाट भएकोले गर्दाखेरि पनि उहाँको चर्चा देशभर रह्यो र नेपाल प्रेसको यस नेपाल टकमा अध्यक्ष राईज्यूलाई यस स्टुडियोमा स्वागत गर्दछौँ।
हस्, हार्दिक धन्यवाद।
भर्खरै अध्यक्षमा निर्वाचित हुनुभएको छ। सर्वप्रथम त यहाँलाई बधाई तथा कार्यकालको शुभकामना।
हस्, धन्यवाद यहाँलाई पनि।
अब सुरुमै कुरा गरौँ, भोजपुर अलिकति चर्चा पनि रह्यो। पूर्व मुख्यमन्त्री शेरदत्त राईको जिल्ला, अहिलेका प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईको पनि जिल्ला र फरक ढङ्गले अब 10 बुँदे मध्येबाट चाहिँ जेठ 2 को चाहिँ एमालेको जुन सहमतिलाई स्वीकारेर एमालेमै बस्ने मध्येबाट चाहिँ एउटा अध्यक्ष पनि निर्वाचित हुनुभएको छ। 10 बुँदेबाट आएका मान्छे थोरैबाट निर्वाचित हुँदाखेरिको एउटा अनुभव चाहिँ कस्तो रह्यो त? जस्तै जुन 10 बुँदेकाहरूलाई चाहिँ अलिकति एमाले पार्टीमा अलिक फरक ढङ्गले हेरिराखेका छन् अलिक भन्ने पनि छ नि त।
अब यसमा म चाहिँ लामो अवधि भोजपुर जिल्लामा बसेर पार्टीको राजनीति गर्दै आएको व्यक्ति हो। म नेकपा एमालेको जिल्ला कमिटी सदस्य, सचिवालय सदस्य, उपसचिव, सचिव र भर्खरै तपाईँको के अरे उपाध्यक्ष र अहिले 8औं जिल्ला अध्यक्षबाट म अध्यक्षमा निर्वाचित बनेको छु। मुख्यतः मलाई त्यहाँ भोजपुरी जनताहरूले, मुख्यतः हाम्रो पार्टीका नेता कार्यकर्ताहरूले मलाई धेरै माया गरेको र नेताहरूको बिचमा, जनताको बिचमा स्थापित व्यक्ति भएको हुनाले पनि यो बिचमा भएको छुट्टै यो पार्टीको बिचमा भएको 10 बुँदेले कुनै पनि असर गरेन, बरु धेरै माया गरेर उहाँले तपाईँ आउनुभयो, तपाईँ आउँदाखेरि पार्टी बन्छ र पार्टीलाई असल ढङ्गले हाँक्ने नेताको आवश्यक छ, तपाईँ आउनुभयो खुसी लाग्यो र तपाईँ अध्यक्ष बन्नुपर्छ भनेर उहाँहरूले अत्यन्तै धेरैभन्दा धेरै लगभग 80% भन्दा बेसी प्रतिनिधिहरू, अन्य नेता लगायतका कार्यकर्ताहरूले मलाई मन पराउनु भयो र सर्वसम्म नेतृत्व चयन भयो र अहिले मैले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने मेरो जिम्मा आएको छ।
आफैले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो त अध्यक्ष हुनलाई? त्यो अधिवेशनको अलिकति बताइदिनु न।
होइन, अब यो अधिवेशन भन्न साथ त केही न केही तपाईँको के अरे मान्छे सबैमा एक किसिमको अध्यक्ष हुने नेतृत्व लिने होडबाजी हुन्छ नै, तर पनि त्यो होडबाजीहरू बिचमा पनि कार्यकर्ताहरूले अब मन पराएको हुनाले ती होडबाजीहरूमा पनि म अलिक सर्वोत्कृष्ट भएको हुनाले पनि मेरो नाममा सर्वसम्मत बन्यो।
विद्यार्थी राजनीति सुरु गरेको लगभग 24 वर्षपछि मूल पार्टीको चाहिँ जिल्ला नेतृत्व सम्हाल्न पुग्नु भएको छ। 5 वर्षमा तपाईँका चाहिँ पार्टीका यो एजेन्डा कस्ता हुन्छन् त?
पहिलो काम त भोजपुरमा लामो अवधिदेखि साङ्गठनिक कामहरू हुन सकेको छैन, यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ। नेकपा एमालेको सङ्गठन भने जतिको तपाईँको अहिले तल तलसम्म व्यवस्थित छैनन्। यो एमाले चाहिँ कस्तो पार्टी हो भने जनताले धेरै माया गरेको पार्टी हो, तर हामी नेताहरूले यसलाई व्यवस्थापन गर्न नसकिरहेको अवस्था देखिन्छ र यसलाई मूलत यो अहिले बनेको गठन भएको जिल्ला कमिटीले मेरो नेतृत्वमा जुन बनेको छ यो कमिटीले पहिलो साङ्गठनिक क्षेत्रमा र वैचारिक क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता देखिएको छ। मुख्यतः तपाईँको साङ्गठनिक क्षेत्रमा कामहरू अहिले हामीले गर्नुपर्ने अवस्था छ। त्यसमा तत्कालै हामी अब जिल्ला कमिटीको बैठक, प्रथम बैठक बस्न गइरहेको छौँ। त्यो बैठकबाट हामीले जिल्ला कमिटीमा जिम्मेवारीहरू, सचिवालय गठन गर्नेछौँ, विभागहरू गठन गर्नेछौँ। त्यस पछाडि एक महिनाभित्रमा हामीले सबै पालिकाको वडा तहसम्मको हामीले बैठकहरू सम्पन्न गर्नेछौँ र अहिले हाम्रो अवस्था के छ त त्यसको सम्पूर्ण हामीले डाटा तथ्याङ्कहरू लिएर हाम्रो अवस्थाको बारेमा र चुनावलाई केन्द्रित भएर हाम्रो अवस्थाको बारेमा डाटाहरू सङ्कलन गरिनेछ र त्यस पछाडि हामीले अर्को यो आउँदो 3 महिनाभित्रमा सबै तहसम्म पुनः हामीले प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने। त्यसमा तपाईँ केन्द्रका नेताहरू जो अलिकति विचार दिन सक्नुहुन्छ उहाँहरूलाई बोलाएर उहाँहरूको उपस्थितिमा त्यो कार्यक्रमहरू, वैचारिक कार्यक्रमहरू, प्रशिक्षणहरू, भेला प्रशिक्षणहरूको आयोजना गरिनेछ र मुख्य यही कामहरूमा हामी केन्द्रित भएर तपाईँको हामी अगाडि बढ्नेछौँ। अब भेला प्रशिक्षणको कार्यक्रमहरू गर्ने 3 महिनाभित्रमा र यो बिचमा हामी 3 महिनाभित्रमा पार्टी अध्यक्षलाई जिल्लामा लगेर विशाल जनसभा आयोजना गर्नेछौँ। त्यो जनसभामा हामीले हाम्रो पार्टीले नेकपा एमाले अहिलेसम्म हामीले कुनै पनि हाम्रो पार्टीको विकास र समृद्धिको मास्टर प्लान के हो त भनेर हामीले भन्न सकेको छैनौँ। र हामी अहिले बनेको कमिटीले हामीले भोजपुर जिल्ला कमिटीले हाम्रो विकास र समृद्धिको मास्टर प्लान बनाउँछौँ र त्यो मास्टर प्लानबाट हामी शिक्षाको क्षेत्रमा के गर्छौँ, स्वास्थ्यको क्षेत्रमा के गर्छौँ, भौतिक पूर्वाधारको क्षेत्रमा के गर्छौँ, यी सबै खाले कुरो चाहिँ हामीले कहाँ राख्छौँ भन्दा त मास्टर प्लानमा राख्छौँ र त्यो मास्टर प्लानको आधारमा हामी निर्वाचनमा जान्छौँ। त्यो स्थानीय तहमा जाँदा पनि, सङ्घमा जाँदा पनि, प्रदेशमा जाँदा पनि त्यही मास्टर प्लानको आधार मानेर हामीले तपाईँको पार्टीलाई हामीले अगाडि बढाउँछौँ। र त्यही हो हाम्रो मुख्य मार्गचित्र भनेको के हो भन्दा हामीले हाम्रो पार्टीले अघि सारेको विकास र समृद्धिको मास्टर प्लानै हाम्रो योजना हो, आगामी कार्ययोजना हो र यो हिसाबले हामीहरू अगाडि बढ्छौँ,
भनेपछि अब नेकपा एमाले भोजपुर मास्टर प्लान आफ्नो जिल्लाको विकासको लागि मास्टर प्लान बनाएर त्यही अनुसार चाहिँ अगाडि बढ्छ, होइन त?
त्यही अनुसार अगाडि बढ्छ।
यो पुरा गर्नुहुन्छ त?
यो पुरा गर्छौँ हामी। यो 3 महिनाभित्र पुरा गरेर पार्टी अध्यक्षलाई तपाईँको के अरे विशाल आमसभाको बिचमा हामी यो तपाईँको सार्वजनिक गर्छौँ।
अब यो त भयो पार्टीको चाहिँ साङ्गठनिक कुरा होइन। अब स्थानीय चुनावको मितिका कुराहरू पनि आइरहेछन्। सरकार गठबन्धन चाहिँ गठबन्धन सरकार त्यतातिर लम्किरहेको कुराहरू अस्ति भर्खरको मिटिङबाट त्यो कुरा आयो। अब स्थानीय चुनावमा चाहिँ नजिकिँदै गरेको स्थानीय चुनावमा एमालेलाई चाहिँ एक नम्बर पार्टी बनाउन, भोजपुरमा एक नम्बर पार्टी बनाउनको लागि तपाईँको कस्तो भूमिका रहन्छ?
अब भोजपुरमा तपाईँको सबै खाले गठबन्धन, महागठबन्धन भए पनि तपाईँको केही हुनेवाला छैन। नेकपा एमाले सबै स्थानीय तहको निर्वाचन जित्नेछ। त्यो जित्ने आधारहरू हामीसँग छ, किनभने हामीले हिजो जितेका पालिकाहरूमा हाम्रा जनप्रतिनिधिले राम्रो काम गर्नुभएको छ, जनताको भावनालाई बुझेर विकास निर्माणका कामहरू गर्नुभएको छ, हाम्रा नेताहरूले तपाईँको के अरे जनताको बिचमा स्थापित भएर अगाडि बढिरहनु भएको छ र पार्टीको नीति सिद्धान्त र विचारमा अडिग भएर उहाँहरू काम गरिरहनु भएको हुनाले हामी पहिलो पार्टी बन्छौँ र सबै खाले गठबन्धनलाई हामी तोड्न सक्छौँ र भोजपुरमा हामी पहिलो पार्टी हामी बन्छौँ।
अब गठबन्धन चुनावसम्म जाने खालको कुरामा चाहिँ सहमतिमै सरकार देखिन्छ अहिले देउवा नेतृत्वको सरकार। गठबन्धनै चाहिँ जारी रह्यो भने चुनावसम्म भने जस्तै चाहिँ जित्न सजिलो होला त एमालेलाई?
मजाले सकिन्छ। यसमा गठबन्धनहरू बिचमा नै उनीहरू आफैमा पनि विश्वस्त छैनन्। एक त काङ्ग्रेसहरूभित्रै समस्या छन्, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिने अवस्था देखिँदैन। अन्य तपाईँको के अरे अन्य पार्टीहरू त्यो भोजपुर के अरे त्यस्तो बलियो देखिँदैन, सङ्गठनको हिसाबले पनि उनीहरू बलियो देखिँदैन। र हामी तपाईँको वैचारिक हिसाबले पनि, हाम्रो कामको हिसाबले पनि, हाम्रो जनताको बिचमा हामीले खटेको हिसाबले पनि, हाम्रो सक्रियताको हिसाबले पनि हामी चुनाव जित्छौँ।
लामो समयदेखि चाहिँ एमालेमै रहेका नेताहरू जस्तै नेत्री जयन्ती राई अहिले भर्खरै चाहिँ राष्ट्रिय सभा सदस्य हुनुभयो, राजेन्द्र राई प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ अहिले, उहाँहरू जस्ता शीर्ष नेताहरू चाहिँ अहिले माधव नेपालको नेतृत्वको पार्टी नेकपा यसमा हुनुहुन्छ। यसले त एमालेलाई असर त पर्ला नि त जिल्लामा।
होइन, उहाँहरू पार्टीमा लामो अवधि काम गर्नुभएको हो, उहाँहरू सिनियर नेताहरू पनि हुनुहुन्छ, तर उहाँहरूले त्यस्तो असर गरेको देखिँदैन। छिटफुट रूपमा केही केही अब असर त छ, तर हामीलाई हराउने गरेको उहाँहरूको अवस्था छैन। त्यसो भएको हुनाले हामी चुनाव जित्छौँ,
भनेपछि नेकपा यसले एमालेलाई भोजपुरमा कुनै पनि असर गर्ने अवस्था छैन।
कुनै असर गर्ने अवस्था छैन। अहिले भएकाहरू पनि अब लगभग फर्कने तयारमा हुनुहुन्छ। हाम्रो कुरो भइरहेको छ, मसँग पटक पटक नेताहरूसँग कुरो भइरहेको छ र तल्लो तहको कार्यकर्ताहरूले अब चाँडै के अरे पुनः पार्टीमै फर्कने किसिमको उहाँले कुरा गरिरहनु भएको छ र हामी लगभग सबै मान्छेहरू फर्काउँछौँ र हाम्रो पार्टीलाई अझ बलियो मजबुत बनाउँछौँ।
भनेपछि एमाले छाडेर गएकालाई फर्काउँछु भनेर भन्नुभएको छ। कस्ता कस्ता छन् त्यो चाहिँ कार्यकर्ता तहदेखि नेता तहसम्मको छ कि कहिलेसम्म फर्काउने केही त्यस्तो केही छ डेडलाइन?
जिल्ला तहसम्मका नेताहरूसँग कुरो भइरहेछ, जनसङ्गठनका नेताहरू हुनुहुन्छ, उहाँहरू सबै तपाईँको फर्कनुहुन्छ र मेरो कुरा भइरहेको छ।
प्रदेश सङ्घका निर्वाचनको कुरा पनि छन्, अनुमान अलिकति केही गर्न सक्ने स्थिति छ, एमालेको अवस्था के हुन्छ?
स्थानीय तहमा हामी सबै गठबन्धनलाई हराएर अघि बढ्छौँ। त्यसै जगमा हामीले तपाईँको प्रदेश र माथि सङ्घको निर्वाचन जित्ने हो। त्यसमा हामीले तपाईँको सङ्घ र प्रदेश पनि मजाले आरामले चुनाव जित्छौँ।
अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि नेपाल प्रेस परिवार यहाँप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दछ।
हस्, धन्यवाद यहाँलाई पनि।
हामीले आज नेकपा एमाले भोजपुरका नवनिर्वाचित अध्यक्ष शरणकुमार राईसँग जिल्ला लगायत समसामयिक विषयमा केही कुराकानी गऱ्यौँ। यससँगै आजको यस प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। हस्, नमस्कार।